नमस्कार, म अभिनेता दिनेश जङ खड्का। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ एसके अनलाइन टेलिभिजन। यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. सुटिङकै क्रममा म एउटा क्यारेक्टर बनाएको थिएँ, एकजना साइडमा लेडिज हुनुहुन्थ्यो, अनि म चाहिँ लाटोको अभिनय गर्दै थिएँ। अरू कुनैले चाहिँ उहाँ चाहिँ साँच्चीकै लाटो हो भनेर उहाँले मलाई नाडी नै दिनुभयो लेख्नको लागि, नाम लेख्नको लागि। मैले लेखिदिएँ पनि। अनि त्यसपछि अनि उहाँ सरप्राइज बन्नुभयो जब म बोलेँ, त्यसपछि सरप्राइज बन्नु, म तपाईँ लाटो बन्ठानेको थिएँ, तपाईँ त बाटो हुनुहुँदो रहेछ। मैले त्यतिखेर स्पटमा सबैजनासँग लाटोले नै अभिनय गरेको थिएँ।
ए त्यो अर्को डायलग बाहेक अरूमा पनि तर तपाईँ लाटैबाटै काम गर्नुभएको थियो।
पुरै त्यो डाइरेक्टरलाई पनि मैले के गर्ने भन्दा
भने त तपाईँ त क्यारेक्टरमै घुसिसक्नु भयो एकदम।
घुसिसकेको थिएँ र नाम लेख्दा उसले जब नाडी दिए यो गर्दा लेख्ने विचार कस्तो लाटो रहेछ माला, त्यो केटी रुन लागिसकेको थिएँ। मैले उसको हातमा दिनेश त्यो कोरेर लेखेको थिएँ। ऊ त मेरो तलदेखि माथिसम्म पुरै निहालेर कस्तो विचार भगवान्ले पनि के गरिदिएको होला है भनेर म मेरै आँखामा हेरेर ऊ रुन लागि। अनि के भयो भने मैले, अनि एकदम दुःख लाग्यो भनेर उसले भने। अनि मैले पनि सबै ठिक हुन्छ भनेर यसरी भनिदिएको थिएँ। जब त्यसपछि अर्कोचोटि कुनै समय अनि अलिक पछि चाहिँ अनि म बोलेँ, उसले मलाई टाउकोमा हानेर ओहो मलाई यस्तो झुक्क्याउनु, त्यो समय हुन्छ नि कहिले पनि बिर्सन सक्दिनँ। त्यस्ता समयहरू पनि छन्,
हातमा मात्रै नाम लेखिदिनु भयो, दिलमा लेखिदिनु भएन?
त्यो बराबरै हो,
ए बराबरै हो।
दिलमै सम्झ्यो,
होइन तपाईँले हातमा लेखिदियो भने त्यो दिलमा पुग्छ।
मजाले पुग्छ।
Heart to heart connection.
Heart to heart connection.
नमस्कार दर्शकबिन, आजको बसाइमा हामी रमाइलो कुरा गर्न उपस्थित भइसकेका छौँ। आजको बसाइमा हुनुहुन्छ हामीसँग रङ्गमञ्चदेखि स्टार्ट गर्नुभएको र विभिन्न मोडलिङ हुँदै अहिले फिल्मसम्म काम गरिसक्नुभएका एकदम पोख्त कलाकार दिनेश जङ खड्का। दिनेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
अब अहिले पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ?
अहिले पछिल्लो समयमा हामी दुईवटा जति फिल्मको एउटा वर्कआउटमा हामी व्यस्त छौँ होइन। एउटा चाहिँ मेरो फुर्लुङ भन्ने एउटा जुन एउटा आर्टिस्टिक भन्न रुचाउँछु त्यो मुभी मैले सर्ट फिल्म चाहिँ सकेँ। अब त्यसैलाई हामीले ठुलो फिल्म बनाउने हामी चाहिँ नि एउटा वर्कआउट गरिरहेका छौँ। अहिले हामी चाहिँ स्क्रिप्टमा छौँ।
ए पहिला सर्ट मुभी बनाउनु भयो, त्यसपछि लङ गर्नुहुन्छ। अहिले ट्रेन्ड पनि चलिरहेको छ कि सर्ट मुभी बनाउने होइन, सर्ट मुभी र लङ मुभीमा के फरक छ?
अब यस्तो विषय सबैभन्दा एउटा इम्पोर्टेन्ट भनेको त विषयवस्तु नै हो होइन। हामीले कुन विषयवस्तुलाई लिन्छौँ र कुन सब्जेक्टमा काम गर्छौँ भन्ने कुरो ठुलो कुरा हो होइन। अनि जस्तो मैले फुर्लुङको कुरा गरेँ, त्यो चाहिँ आफ्टर अर्थक्वेक, जुन हाम्रो नेपालमा जुन अर्थक्वेक गयो, अर्थक्वेक पछिको जुन एउटा प्रब्लमहरू छन् होइन, जुन एउटा चाइल्ड, यसमा चाहिँ बढी चाहिँ चाइल्ड एउटा भनौँ न स्टोरी भन्न रुचाउँछु, जुन चाहिँ होमलेस र प्यारेन्ट्सलेस भइसकेको बच्चाहरूको स्थिति के छ होइन। हाम्रो अब हजारौँ घरहरू ढल्यो, त्यसपछि प्यारेन्ट्सलेसहरू बच्चाहरू भए, तिनीहरूलाई सरकारले के गर्छ, निकायहरूले के गर्छ, त्यो चाहिँ एउटा क्वेसन्सको रूपमा भएको कारणले गर्दाखेरि मैले मेन फोकस चाहिँ त्यो एउटा सब्जेक्टलाई गरेको छु, ताकि त्यो चिल्ड्रेनहरू, त्यो एउटा अभिभावक बिनाको बच्चाहरूले एउटा केही न केही सहारा पाओस् भन्ने चाहिँ मेरो एउटा लक्ष्य हो। च्याप्यो न।
टाइटल चाहिँ फुर्लुङ भन्नुभयो, यो फुर्लुङको अर्थ के हुन्छ?
हजुर,
हामी ठ्याक्कै यो त एउटा भाषा हुन्छ, तपाईँ त्यो नर्मली सबैलाई बुझ्ने भाषामा भन्दाखेरि
यस्तो छ, फुर्लुङ चाहिँ एउटा टिपिकल एउटा यस्तो शब्द हो जुन चाहिँ हाम्रो माझी र दनुवारसँग रिलेटेड छ यो चिज भनेको। यो चाहिँ जुन माछा मारेर यसो हाल्ने एउटा हुन्छ नि भाँडो, त्यो चिजलाई चाहिँ फुर्लुङ भन्छ, जुन चाहिँ दनुवार र माझीहरूले भन्छ त्यो चिजलाई चाहिँ।
भाँडो। अब कथा मतलब हामीले बुझौँ त्यही वरिपरि घुमिरहेको छ कथा।
एकदम।
यसको सुट चाहिँ सुरु भएको छैन,
सुट चाहिँ अब लगभग हामी आफ्टर 1 मन्थ्स पछि चाहिँ हामी फिल्ड सुट गर्न जाँदैछौँ।
जाँदै हुन्छ। काभ्रेमा जन्मिनु भयो, काठमाडौँ आएर कर्मथलो बनाउनु भयो होइन। अनि उहाँबाट काठमाडौँ आउँदाखेरि म कलाकार नै बन्छु, एक्टर नै बन्छु भनेर छिर्नु भएको थियो कि अथवा अनि कुनै एम लिएर आउनु भएको थियो, पछि समय र परिस्थितिले गर्दाखेरि कलाकार बन्नुभयो, के छ?
त्यो त यस्तो अब स्टडी गर्दै थिएँ, अब यही फिल्डको एक दुईजना भेट पनि भयो, त्यसपछि म गएँ, नाटक भने रिहर्सल गरेँ। अनि त्यसपछि नै अनि बिस्तारै ममा त्यो एउटा कलाको भूत जाग्दै आयो होइन भन्नुपर्दाखेरि। अनि त्यसपछि म I think 2054मा मैले स्टेज नाटक मैले स्टार्टिङमै मैले एकाडेमी राजकीय प्रज्ञा प्रतिष्ठानको त्यहाँ ठुलो एउटा माहौल त्यो एउटा मास्कमै गरेँ। फर्स्ट ऊ नै मैले लिड रोलमा पनि त्यो पनि एउटा ठुलो स्टेजमा गरेँ। त्यसपछि अनि म भित्र त अब त्यो भनौँ न एउटा कलाको ऊ नै भइहाल्यो, एउटा जन्म भएको जस्तै भयो र म त्यसपछि त्यतैतिर बढी चाहिँ फोकस हुन थालेँ।
अब स्टेज प्रोग्राम पर्फर्म गर्दाखेरि, सडक नाटक गर्दाखेरि र एक्चुअली पर्दामा गर्दाखेरि कतिको फरक हुन्छ, कतिको सजिलो गाह्रो, कुन फरक?
सुरुको फेजमा त स्टेज अब जस्तो हामीलाई चाहिँ एउटा प्र्याक्टिकलीको रूपमा भनौँ या भनौँ न एउटा हामी बामे सर्दै गर्दाखेरिको स्थितिमा हामीलाई स्टेज त एकदमै पर्फेक्ट हो, किनभने स्टेजले हामीलाई यति पर्फेक्ट बनाउँछ कि हामीदेखि त्यहाँ त एउटा रियल एक्ट गर्नु पऱ्यो होइन। अडियन्सको अगाडि हामीले अब जस्तो फिल्ममा त कट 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 गरेर हामीले हरेक सर्टहरू कट कटले लिन सक्छौँ, त्यहाँ नो वान एक्ट
त्यहाँ न कट हुन्छ न रिटेक हुन्छ, एकैचोटि सत्य हुन्छ।
जे भयो त्यो सत्य हुन्छ कि तपाईँले जे गर्नुभयो त्यो सत्य हुन्छ। हिजो डाइरेक्टरले के भनेको थियो त्यो मतलब भएन, उसले स्टेजमा के पर्फर्म गर्यो that is true के, त्यो चाहिँ सत्य हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी परिपक्व बन्दै चाहिँ आउँछौँ। जुन जग एउटा घर बलियो बन्नलाई जगको जति आवश्यक, जग बलियो बन्नु जति आवश्यक छ नि, स्टेज पनि त्यो हो भन्न रुचाउँछु होइन। त्यो स्टेजको एउटा ऊ गरिसकेपछि हामीलाई कुनै पनि एक्टिङमा I think त्यो गाह्रो होला जस्तो मलाई लाग्दैन क्या।
अब अहिले त फिल्ममा लगभग बिजी नै हुनुभएको छ, विभिन्न गाना म्युजिक भिडियोमा फिल्ममा होइन। अब फेरि स्टेज प्रोग्राम गर्नु पऱ्यो, सडक नाटक केही आयो भने तपाईँ त्यहाँतिर त्यो गर्नुहुन्छ कि त्यसले खुल्नु लिनुभएको?
एकदम एकदम, किन पनि भने म त्यहाँ यति रमाउँछु कि त्यो स्टेजमा अब मैले आफ्नो सम्पूर्ण दुःखहरू हुन्छ नि सबै चिजहरू बिर्सिन्छु, किनभने मलाई एक त एक्टिङको भोक त्यति बेलादेखि जागेको थियो र अर्को चिज भने एउटा रियालिटी, एउटा रियलिस्टिक चिजहरू मैले त्यहाँ गर्नु पाउँदाखेरि म आफूले आफूले नै बिर्सन्छु भने why not, म गर्छु र म त्यहाँ एकदमै खुसी पनि हुन्छु त्यो स्टेजमा।
धेरै सडक नाटक गर्नुभयो, रङ्गमञ्चमा धेरै काम गर्नुभयो, धेरै म्युजिक भिडियो खेल्नुभयो, फिल्मका भयो। तपाईँलाई दिनेश जङ खड्का भनेर एउटा हुन्छ नि इस्टाब्लिस गराउने एउटा काम कसले कुनलाई लिनुहुन्छ तपाईँले? मैले यो नाममा काम गर्दाखेरि म अलिकति दर्शकले धेरैलाई चिन्न सफल हुनुभयो, म धेरै हुन्छ नि मान्छेमा पुर्याउन सफल भयो भन्ने हुन्छ नि एउटा
जस्तो म्युजिक भिडियो, फिल्म अथवा थिएटर के भन्नुभयो होला कि
काम गर्दै जाँदाखेरि एउटा चिजले तपाईँ अलिकति इस्टाब्लिस, सबै काम त धेरै गरिन्छ र मान्छेलाई एउटा उचाइ पुर्याउने एउटा काम हुन्छ कि
त्यो चाहिँ हाम्रो 2000 I think 64 65मा हुनुपर्छ हाम्रो सुपर एक्टिङ कम्पिटिसन भएको थियो, जुन चाहिँ नेपालमा फर्स्ट टाइम नेपाल टेलिभिजनबाट टेलिकास्ट कास्ट भएको थियो। त्यो चाहिँ तपाईँको हामी 3200 जना जति प्रतिस्पर्धीहरू थियौँ।
3200जना।
3200 जनामा हामी सेलेक्ट हुँदै हुँदै टप 12सम्म हामी आइपुगेका थियौँ र टप 12मा म पनि थिएँ। त्यसपछि प्रोग्राम अचानक बन्द भयो, नत्र भने I second third या फर्स्ट पोजिसनसम्म पुग्थेँ होला। त्यो चिजले मलाई एकचोटि हाइट चाहिँ लिएर आयो पक्कै पनि। म त्यो
तपाईँ सुपर एक्टिङ कम्पिटिसनमा टप 12मा पुग्नुभयो, एक्टिङमा तपाईँको धेरै निखारता आएको थियो त्यति बेला होइन, दर्शकले पनि धेरै चिन्नु भएको थियो। अनि त्यसपछि फिल्मको पनि त अफरहरू आयो होला, सिरियलको अफरहरू आयो होला, त्यति बेला कस्तो थियो माहौल
अफरहरू नआएको होइन, थुप्रै अफरहरू आयो, किनभने जजहरू नै सबै अब भनौँ न टप नेपालको टप टप हस्तीहरू नै हुन्थ्यो। दिपक श्रेष्ठ, त्यसपछि आएर सुनिल थापा, वसुन्धरा भूषण, नारायण ऊहरू होइन, धेरै टप टप अब भनौँ न उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई जुन पर्फर्म देखेपछि धेरै अफरहरू आयो। त्यतिखेर निखिल दाई एकदमै हटहट हुनुहुन्थ्यो होइन, अनि दिलीप रायमाझी उहाँहरू हुनुहुन्थ्यो।
त्यति बेला त स्टार्ट?
म अहिले पनि सम्झिन्छु ती दिनहरू जुन मलाई दिपक श्रेष्ठले भन्नुभएको थियो, तपाईँको जुन एक्टिङ हेरेँ दिलीप जस्तो लाग्यो, तपाईँको त्यो एउटा हुन्छ नि स्टन्टहरू हेरेँ मलाई चाहिँ निखिल जस्तो लाग्यो, प्लिज अब तपाईँ चाहिँ यो फिल्डमा चाहिँ भनेर उहाँहरूले धेरै उ गर्नुभयो। त्यसपछि उहाँ मलाई दिपक श्रेष्ठले त्रिशूल भन्ने फिल्मको लागि उ गर्नुभयो र म खेलेँ र लिड रोल नभए पनि जस एउटा महत्त्वपूर्ण भूमिका थियो गरेँ। त्यसपछि अरू दुई तिनवटा कुराहरू आएको थियो। मलाई कतिपय चिजहरू स्टोरी पनि भनौँ न आफूले खेलिसकेपछि, किनभने अडियन्सको लागि गर्ने हो हामीले काम, त्यो भएर अडियन्सलाई चाहिँ ऊ होस् भन्ने चाहिँ मेरो चाहना हो कि मैले फिल्म खेल्नु ठुलो कुरा होइन कि अडियन्सले मलाई चाहिँ पचाओस् या अडियन्सले मलाई चाहिँ रुचाओस् भन्नु चाहिँ मलाई ठुलो कुरा जस्तो लाग्छ। त्यो भएर मैले कतिपय चिजहरू चाहिँ स्टोरी र आफूलाई अलिकति म्याच नभएको हो कि भनेर पनि कतिपय फिल्महरू मैले गरिनँ।
दिनेशजी, अब हाम्रो यो रमाइलो कुराकानीको रमाइलो पक्षमा जाउँ होइन।
हजुर,
तपाईँलाई एक्कासी यस्तो राम्रो हट सेक्सी केटीले तपाईँलाई डेटिङको अफर ल्यायो भने तपाईँ कहाँ लैजानुहुन्छ?
अब नेपालको जाने ठाउँ त कहाँ नै छ र, अब कि नगरकोट कि पोखरा हो होइन।
म चाहिँ अलिकति मासतिरै जान्थेँ, मनाङ मुस्ताङतिर।
अनि तपाईँको अरू गर्लफ्रेन्ड रिसाउँदैन?
केही फरक पर्नेवाला छैन, त्यो पनि एउटा क्यारेक्टर बनेर जान्थेँ नि त, के भएर
ए भनेपछि त तपाईँ कुरा मिलाउन माहिर हुनुहुन्छ।
गर्नै पऱ्यो नि।
तपाईँ एउटा नर्मल एउटा केटी आयो होइन, त्यो केटी तपाईँले वाच गर्नु पऱ्यो भने कहाँदेखि सुरु गर्नुहुन्छ?
केटीलाई
त्यो केटीलाई मूल्याङ्कन गर्नु पऱ्यो भने कतिको राम्रो सुन्दर त हरेक चिज हुन्छ, कहाँदेखि पहिले मेन आँखा तपाईँ कहाँ जान्छ?
मेरो आँखामै जान्छ एकदम, किनभने एट्र्याक्सन भनेको आँखामै हुन्छ क्या।
आँखामै जान्छ? खै प्रायः केटाहरूको त आँखामा जाँदैन नि त, होइन? प्रायः त केटाहरूको त आँखामा जाँदैन भन्छ नि त।
खै अरूको थाहा छैन, मेरो चाहिँ आँखामै जान्छ।
ए भने तपाईँ आँखामा
आँखाले नै उसको भावहरू चाहिँ थाहा हुन्छ कि उसको त्यो भनौँ न हरेक चिजहरू आँखामै हुन्छ क्या, हरेक चिजहरू आँखामै हुन्छ भनेपछि बुझ्नुहोस् तपाईँले, हरेक चिज भनेपछि आफै बुझ्नुहुन्छ नि।
आँखो ने आँखो से क्या कर दिया भन्छ नि। तपाईँको एउटा कुनै यस्तो पल हुन्छ नि जिन्दगीमा बिर्सन नसक्ने खुसी, त्यस्तो केही छ?
धेरै छ नि खुसीहरू।
होइन, मतलब तिनीहरूमध्ये एउटा उत्कृष्ट हुन्छ नि रमाइलो, यो पल चाहिँ मैले यति रमाइलो गरेको थिएँ यहाँनिर चाहिँ यहाँलाई बिर्सिन सक्दिनँ भन्ने हुन्छ नि।
त्यो चाहिँ एकचोटि सुटिङकै क्रममा म एउटा क्यारेक्टर बनाएको थिएँ, एकजना साइडमा लेडिज हुनुहुन्थ्यो, अनि म चाहिँ लाटोको अभिनय गर्दै थिएँ। अरू कुनैले चाहिँ उहाँ चाहिँ साँच्चीकै लाटो हो भनेर उहाँले मलाई नाडी नै दिनुभयो लेख्नको लागि, नाम लेख्नको लागि, मैले लेखिदिएँ पनि। अनि त्यसपछि अनि उहाँ सरप्राइज बन्नुभयो जब म बोलेँ, त्यसपछि सरप्राइज बन्नु, म तपाईँ लाटो बन्न ठानेको थिएँ, तपाईँ त बाटो हुनुहुँदो रहेछ। मैले त्यतिखेर स्पटमा सबैजनासँग लाटोले नै अभिनय गरेको थिएँ।
ए त्यो अरू डायलग बाहेक अरूमा पनि तपाईँ लाटैबाटै काम गर्नुभएको थियो
पुरै त्यो डाइरेक्टरलाई पनि मैले के गर्ने भन्दा
भने त तपाईँ त क्यारेक्टरमै घुसिसक्नु भयो एकदम।
घुसिसकेको थिएँ र नाम लेख्दा उसले जब नाडी दिए यो गर्दैछ, अँ लेख्ने विचार कस्तो लाटो रहेछ माला, त्यो केटी रुन लागिसकेको थिएँ। मैले उसको हातमा दिनेश त्यो कोरेर लेखेको थिएँ, ऊ त मेरो तलदेखि माथिसम्म पुरै निहालेर कस्तो विचार भगवान्ले पनि के गरिदिएको होला है भनेर म मेरै आँखामा हेरेर ऊ रुन लागि। अनि के भयो भने मैले, अनि एकदम दुःख लाग्यो भनेर उसले भने, अनि मैले पनि सबै ठिक हुन्छ भनेर यसरी भनिदिएको थिएँ। जब त्यसपछि अर्कोचोटि कुनै समय अनि अलिक पछि चाहिँ अनि म बोलेँ, उसले मलाई टाउकोमा हानेर ओहो मलाई यस्तो झुक्क्याउनु, त्यो समय हुन्छ नि कहिले पनि बिर्सन सक्दिनँ, त्यस्ता समयहरू पनि छन्।
हातमा मात्रै नाम लेखिदिनु भयो, दिलमा लेखिदिनु भएन?
त्यो बराबरै हो,
ए बराबरै हो।
दिलमै सम्झ्यो,
होइन तपाईँले हातमा लेखिदियो भने त्यो दिलमा पुग्छ, Heart to heart connection.
मजाले पुग्छ। Heart to heart connection.
तपाईँले कसैलाई प्रपोज गर्नुभएको छ?
अब म्युजिक भिडियोज अनि फिल्महरूमा त धेरैमा गरिरहेको छु।
अन्त गर्नुभएको छैन।
वास्तविक जीवनमा चाहिँ अलि त्यति साह्रो गरिरहेको छैन, सायद म त्यस्तो चक्लेटी नभएर पनि हुनसक्छ।
अनि तपाईँले प्रपोज गरे मान्छेले होइन, तपाईँले कसैलाई प्रपोज गरे मान्छेले यो इन्टरभ्यू हेरेर आएर के हुन्छ नि, यसले त मलाई प्रपोज गरेको थियो भनेर भन्न।
त्यो पनि एउटा अभिनय रहेछ भन्न ठान्छन् नि, के भन्छन् नि।
फिल्ममा प्रपोज गर्दाखेरि रियलमा प्रपोज गर्दा के फरक मान्नुभएको छ?
तर फिल्ममा र त्यो रियालिटीमा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही अनुसार नै मैले फिल्ममा एक्ट गर्ने हो नि। यदि मलाई अनुभवै छैन भने त मैले कसरी चाहिँ फिल्ममा उतार्ने हो त? त्यो चिज चाहिँ अनुभव पनि हुनुपर्छ जस्तो लाग्छ कि।
होइन, फिल्ममा त फिल ल्याएर साँच्चीकै हुन्छ नि, प्रपोज गर्दाखेरि कस्तो हुन्छ, मैले एक्टिङ गरिरहेको छु, यसलाई प्रपोज मात्रै फिल्मको लागि गर्दैछु भन्ने हुन्छ कि भित्र एउटा भाव ल्याएर उ गर्ने हुन्छ?
होइन होइन, त्यो त फिल्मको लागि भनेर त्यहाँ त क्यारेक्टरमै जाने हो नि। म फिल्ममा काम गर्दैछु भनेर त गर्ने कुरै होइन नि, त्यो त रियल क्यारेक्टरमै जानु पऱ्यो।
ए क्यारेक्टरमै जानु पऱ्यो।
यदि त्यो क्यारेक्टरमा गएन भने त त्यो खल्लो भइहाल्छ।
ए त्यही भएर एउटा कसै कसैको चाहिँ लामै समय पनि लभ चलिराखेको हुन्छ नि, फिल्ममा सँगै काम गर्छन्, पर्पज सर्पज हुन्छ, अनि त्यो 2-4 वर्षपछि कुनै कुनै म्यारेजमा पनि परिवर्तन भएको छ होइन।
हुन्छ, त्यो डेफिनेटली भएको पनि कति ऊहरू छ। जस्तो अब नेपालमा त्यस्तो ट्रेन्ड छैन, विदेशमा त यस्तो ट्रेन्ड छ कि यदि मेरो अर्को कुनै जोडीसँग मेरो रोमान्स सिनहरू छ भने उनीहरूलाई 2-3 महिना अगाडिदेखि नै उनीहरूलाई सँगै घुमाउने, ताकि उसँग धेरै नजिक होस्, केमिस्ट्री जमोस् भन्ने उनीहरूको त्यो ट्रेन्ड छ क्या।
ए नजिक होस्, तिनीहरूको एउटा केमिस्ट्री जमोस् हुन्छ नि।
नेपालमा त त्यो छैन होइन। त्यो चिजलाई चाहिँ हामीले चाहिँ ओहो यस्तो होला कि भनेर हामीले आफैले कल्पना गरेरै चाहिँ गर्नुपर्छ, त्यो अझै गाह्रो हुन्छ। उनीहरूले त 2-3 महिना अगाडिदेखि डेटिङ जाने होइन, तपाईँको कफी सपहरू जाने, उनीहरू घुम्ने, त्यसले गर्दाखेरि उनीहरू चाहिँ क्यारेक्टरमै अलरेडी बसेका हुन्छन्।
भनेपछि फिल्ममा केमिस्ट्री जमाउन, रियलमा पनि केमिस्ट्री जमाउन जरुरी छ भनेर तपाईँ भन्नुहुन्छ।
एकदम एकदम।
तपाईँले कोहीसँग केमिस्ट्री जमाउनु भयो, फिल्म त खेल गर्नुभएको छ तपाईँले पनि होइन?
केमिस्ट्री त जमाउनु परिहाल्यो नि वास्तविक जीवनमा।
ए वास्तविक जीवनमै केमिस्ट्री जमाइदिनु भयो।
एकदम।
कस्तो फिल्ममा काम गरेपछि फिल्मको लागि अलग केमिस्ट्री हुन्छ, केमिस्ट्री त त्यसपछि त्यो फिल्मबाट सुरु गरेको अहिले लाइफमै परिवर्तन भएको छ कि? जस्तो केमिस्ट्री त तपाईँको वास्तविक जीवन भन्दाखेरि त अब फिल्म त त्यति बेला सीमित समयमा सिद्धिन्छ होइन, एक महिना डेढ महिनाको टाइममा, अनि त्यसपछि पनि जमिरहेको छ अहिले।
छ।
तपाईँले एउटा सर्ट क्वेसन होइन, जिन्दगीलाई के रूपमा लिनुभएको, जिन्दगी के हो?
अब हाम्रो उसमा परिभाषा जीवन एउटा अभिनय हो भनिन्छ होइन, वास्तविक चिज अभिनय हो जस्तो पनि लाग्छ क्या होइन। हामी तपाईँसँग अहिले कुरा गरिरहेको छु यो पनि अभिनय हो, घरमा घरमा कुरा गर्छु त्यो पनि अभिनय हो होइन। लाइफ एउटा एक्टिङ पनि हो र अभिनय पनि हो होइन, मलाई त्यो जस्तो पनि लाग्छ। तर वास्तविक जीवन चाहिँ एउटा यस्तो हो, दुःख जहाँ दुःख होस्, जहाँ सुख पनि होस्, जहाँ हाँसो होस्, खुसी होस्, यो सबै मिश्रित होस् न, बस त्यो चाहिँ जीवन हो जस्तो लाग्छ कि मलाई चाहिँ। जहाँ चाहिँ सङ्घर्ष पनि होस्,
अनि लभ,
हर चिज आउँछ त्यहाँ, लभ मात्रै आएन त्यहाँ ट्रेजेडी पनि आइदिन्छ, सुख मात्रै होइन त्यहाँ दुःख पनि आओस्, त्यो हो नि त जीवन। यदि म सुख मात्रै भयो भने त्यो जीवनको केही अर्थै छैन नि।
तपाईँलाई दुईवटा चिज रोज्नु पर्यो, प्रेम या धन, के रोज्नुहुन्छ तपाईँ?
त्यो त प्रेम डेफिनेटली। यदि ममा प्रेम छ भने धन भन्ने कुरा ठुलो कुरा होइन, तर धन मात्रै भएर कोही पनि मान्छे सुखी भएको देख्नुहुन्छ, तर प्रेम मात्रै भयो भने पनि मान्छे सुखी भएको देखिन्छ क्या।
अहिले त भनेपछि प्रेम जरुरी छ
त्यो भएर चाहिँ मलाई त प्रेमै हो, फर्स्ट प्रेम, त्यसपछि मात्रै धन हो।
होइन? प्रेमी प्रेमले त हरेक आवश्यकता त धन नै पुरा गर्छ नि त। हामी यहाँबाट एक पाइला अगाडि निस्क्यौँ, धन सुरु हुन्छ, खर्च सुरु हुन्छ, पैसा चाहिने हुन्छ,
यदि त्यहाँ प्रेम नभएको भए त्यहाँसम्म पुग्ने नै थिएन नि।
भने अगाडि प्रेम नै आउँछ।
तपाईँ जब प्रेम भएन र न त्यहाँ अगाडिसम्म पुग्नुभयो, यदि तपाईँमा प्रेमै छैन भने त तपाईँ त्यो अगाडिसम्म पनि पुग्नुहुन्थेन नि। त्यो धन दौलत किन चाहियो त? जब तपाईँको प्रेम थियो न धन दौलत चाहियो। तपाईँभित्र प्रेमै छैन भने त धन दौलतको कुनै औचित्य नै हुँदैन नि।
अनि मान्छेले कसैले कसैलाई धोका किन दिन्छ होला? धोका त मतलब तपाईँले पनि कसैलाई दिनुभयो अन्जान जानमा होइन, ए के हुन्छ तपाईँको अर्थमा धोका किन दिन्छ होला?
त्यो आफू आफूमा भर पर्छ। हेर्नु, मैले त कसैले धोका दिएँ जस्तो त लाग्दैन होइन।
होइन, अन्जानमा तपाईँले पनि थाहा हुँदैन नि त, धोका त भइरहेको हुन्छ नि कसै कसैले हजारमा सबैलाई सफलै भन्ने त हुन्न। हरेक चिजमा जस्तो म आज फलाना ठाउँमा आउँछु भन्यो, जान पाइएन, त्यो पनि एउटा खालको धोकै हो,
कुनै समयमा काम व्यस्तताले गर्दाखेरि त्यो आफ्नो ठाउँमा आउँछ होइन, तर चाहेर भनौँ त्यो उसले चाहिँ कहिले पनि त्यस्तो कामहरू मबाट भएको छैन।
भएको छैन।
स्योर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। यति बेला तपाईँलाई दिनेश जङ खड्का भनेर चिन्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएका होइन, तपाईँलाई भन्न मन लागेको केही कुराहरू।
नमस्कार दर्शकवृन्द, हाम्रो एसके अनलाइन टेलिभिजन र हाम्रो अङ्कितजी र हाम्रो इन्टायर टिमलाई sir thank you so much भन्न चाहन्छु। तिता मिठा कुराहरू म भित्रका जुन एउटा हुन्छ नि भित्र पिल्सिएका कुराहरूलाई एउटा अगाडि ल्याउने कोसिस गराइदिनु भयो र मेरा जति पनि युट्युबहरू च्यानल्सहरूमा हेरेर बस्ने मेरा साथी, मेरो फ्यान, मेरो अब आफन्तहरूसँग पुर्याउने एउटा कोसिस गरिदिनु भयो। Thank you so much भन्न चाहन्छु। र अन्तमा त्यही हो, अब दुई तिनवटा प्रोजेक्टहरू गर्दैछु। अब एउटा हाम्रो यो क्यान्सरसँग रिलेटेड छ, हाम्रो कबु भक्त छेत्री दाजुको फिल्म, त्यसमा पनि हामी एकदमै लागि परेका छौँ। त्यो फिल्म पनि राम्रो स्टडी गर्दैछौँ, त्यो पनि लिएर आउँदैछु र केही समयमा हामी एउटा भाग्य पनि चलचित्र पनि ल्याउँदैछौँ। यी सबै हामीले जुन बनाएका छौँ त्यो चिजलाई चाहिँ यहाँहरूले माया गरिदिनु होला र मेरो म्युजिक भिडियोहरू पनि बजारमा आएका छन्, त्यसलाई पनि यसो सुनेर प्रतिक्रिया दिनुहोला भन्दै यहाँहरूलाई thank you so much भन्न चाहन्छु र दर्शकवृन्दलाई पनि thank you so much.
तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यत्रो कुराकानी गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you अङ्कितजी।
दर्शकबिन, आजको बसाइमा हुनुहुन्थ्यो पछिल्लो समयका एकदम उदयमान नायक तथा मोडल दिनेश जङ खड्का। यति बेलासम्म देश विदेशबाट हेरेर हामीलाई साथ दिनुभयो, धेरै माया गरिदिनु भयो, अझै पनि माया गरिदिनुहोस्।
प्लिज एसके अनलाइन टिभीलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् भन्दै क्यामेराम्यान दिपक गुरुङसहित म अङ्कित डिसी पनि बिदा हुन्छु। हस्त नमस्कार।